न्यायकर्ता ४ अध्याय। दबोरा र बाराकले सीसरालाई परास्त गरेका। एहूदको मृत्युपछि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबीनको हातमा बेचिदिनुभयो। उहाँका सेनापति सीसरा थिए, जो हरोशेत हग्गोयीममा बस्थे। इस्राएलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सीसराका फलामका 900 रथहरू थिए र उनले इस्राएलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पीदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी इफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रूखमुनि बस्ने गर्दथिन् र इस्राएलीहरू तिनीकहाँ इन्साफको निम्ति आउँथे। तिनले नप्तालीको केदेशबाट अबीनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबूलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबीनको सेनापति सीसरालाई कीशोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौजसमेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर मलाई जानुभएन भने त म जाने छैन। तर तपाईँ जानुभएन भने त म जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुनेछैन, किनभने परमप्रभुले सीसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब दबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबूलून र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अब केनी हेबेरले केनीहरू अर्थात् मोशाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेशनेर सानन्नीममा भएको ठूलो रूख नजिक आफ्नो पाल टाँगेका थिए। अबीनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सीसराकहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोशेत हग्गोयीमबाट कीशोन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सीसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सीसरालाई उनका सबै रथहरू र फौजसमेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सीसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बाराकले रथहरू र फौजलाई हरोशेत हग्गोयीमसम्मै खेदे र सारा सेनालाई तरवारले नाश गरे, एकजना पनि बाँचेन। यता सीसराचाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबीन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो। याएल सीसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सीसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सीसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दूधले भरेको एउटा मसक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सीसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोधे भने छैन भनिदेऊ। तब हेबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्ग्रो लिएर सीसरा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्। याएलले सीसराको कञ्चट छिचोलेर भुइँ छेड्ने गरी किला ठोकिदिइन् र उनी मरे। बाराक सीसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नुभएको मानिसलाई म देखाइदिनेछु। बाराक तिनीसँग भित्र पसे र सीसरालाई कञ्चटमा किला गाडिएर मरिरहेको भेटाए। त्यस दिन परमेश्वरले कनानका राजा याबीनमाथि इस्राएलीहरूलाई विजयी बनाइदिनुभयो। उनलाई खत्तम नपारुन्जेल कनानी राजा याबीनको विरुद्ध इस्राएलीहरूको शक्ति बढ्दै गयो।